नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई स्टक इन्फोमा। सधैँ चाहिँ आज पनि हामी उपस्थित भएका छौँ नेप्से र सेक्टर एनालाइसिस लिएर। धेरै साथीहरूले चाहिँ हाम्रो भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन र भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर कमेन्ट गरी सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। र अब हामी लाग्छौँ नेप्सेको एनालाइसिसतिर र यहाँ देख्न सक्नुहुन्छ मैले यो केही लेआउट गरेको थिएँ, यो ट्रेड लाइन बनाएको छु पुरानो र अस्ति र यो यसको डाउन अपबाट डाउन ट्रेन्ड चलेको यसको ट्रेन्ड लाइन बनाएको थिएँ र आज टेस्ट गरेको देखिन्छ यहाँ रेजिस्टेन्स र यसलाई पनि टेस्ट गरेको देखिन्छ र अलि स्ट्रङै भएकोले ब्रेकआउट गर्न सकिरहेको देखिन्न। र यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ हाई ओपनिङ भएकाले क्यान्डल नेगेटिभ बनेको छ भने यसको चाहिँ प्राइस चाहिँ 0.56ले बढेको छ नेप्से इन्डेक्स र हाई थियो यसको 2688 र लो रहेको छ 2685 र 5 DMA bullish 20 DMA bullish. यसको सपोर्ट लेभल रहेको छ 2646, यो माइनर सपोर्ट लेभल रहेको छ भने यो। र यसको हामी आरएसआईको लेभल हेर्छौँ भने आरएसआई आज साइडवेज देखिन्छ, आजको मात्र रहेको छ र आरएसआई 57को लेभलमा बुलिस जोनमा रहेको छ। म्याकडीबाट चाहिँ 22 सिम्बल देखेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। म्याकडी बुलिस जोनमा रहेको छ, 22 सिम्बल पनि देखेको छ। अब नेप्से अप नै हुने देखिन्छ र नेप्से चाहिँ अब बिस्तारै मासतिर लाग्ने देखिन्छ। अब हामी हेर्छौँ ब्याङ्किङ सेक्टर र ब्याङ्किङ सेक्टर हेर्छौँ भने हामी देख्न सक्नुहुन्छ आजको हाई रहेको थियो यसको 1795, ओपन थियो 1792, लो रहेको थियो 1778, क्लोजिङ रहेको थियो 1781, माइनस 3.42 अङ्कले घटेको देखिन्छ। र हामीले बनाएको रेजिस्टेन्सलाई पनि टेस्ट गरेको देखिन्छ। यसको रेजिस्टेन्स रहेको थियो 1792 र त्यसमै ओपनिङ भएको देखिन्छ र यो ट्रेड लाइनलाई चाहिँ सपोर्ट लिन आउने देखिन्छ र केही साइडवेज जस्तो पनि देखेको छ। र यहाँ हेर्छौँ भने अझै पनि बाई सिम्बल दिन सकिरहेको छैन म्याकडीले र बियरिस जोनमै रहेको देखिन्छ। आरएसआई हेर्छौँ भने आरएसआईको लेभल रहेको छ 47, हिजोको लेभल थियो 48 र केही साइडवेज नै रहेको देखिन्छ। यो पनि अझै किन्ने मौका बन्दैछ यसमा। र अब हामी हेर्छौँ डेभलपमेन्ट ब्याङ्क र डेभलपमेन्ट ब्याङ्किङ हेर्छौँ भने यसमा पनि रेजिस्टेन्स लिएको देखिन्छ। 2840को लेभलमा रेजिस्टेन्स बनाएको थिएँ मैले, माइनर रेजिस्टेन्स, त्यसमा रेजिस्टेन्स लिएको देखिन्छ। र फर्स्ट सपोर्ट रहेको छ 2780, 2780सम्म चाहिँ आइपुगेको देखिन्छ। 5 DMA bullish, 20 DMA bullish रहेको छ। र हामी हेर्छौँ भने ओपनिङ रहेको छ 2835मा, हाई रहेको छ 2851, लो रहेको छ 2824 र आजको क्लोजिङ रहेको छ 2836 र हिजोको क्लोजिङभन्दा 3.81 अङ्कले बढेर क्लोज भएको देख्न सक्छौँ। यसमा अझै बाई सिम्बल देखेको छैन भने बाइङ प्रेसर बिस्तारो बन्दै गइरहेको देखिन्छ। म्याकडी चाहिँ बुलिस जोनमै रहेको छ र आरएसआई हेर्छौँ भने आरएसआई बुलिस जोनमै रहेको छ। अब हामी हेर्छौँ फाइनेन्स र फाइनेन्स हेर्दाखेरि फाइनेन्सले पनि आज टेस्ट गरेको देखिन्छ रेजिस्टेन्स लेभल र रेजिस्टेन्स लेभल बनाएका थियौँ हामीले 1298को लेभलमा, सपोर्ट लेभल बनाएका थियौँ हामीले 1255को लेभलमा। र अब हामी हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ आजको ओपन रहेको छ 1276, हाई रहेको छ 1298, लो रहेको छ 1272, क्लोजिङ रहेको छ 1286। आज यो इन्डेक्स बढेको छ 15 अङ्कले र पर्सेन्टेजमा 1.18%ले बढेको देखिन्छ। 5 DMA bullish, 20 DMA bullish र म्याकडीबाट 22 सिम्बल देखिन लागेको छ भने म्याकडी बुलिस जोनमै रहेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। भने आरएसआई चाहिँ सपोर्ट लिएको देखिन्छ यही लेभलबाट नै र आरएसआईको लेभल चाहिँ बुलिस लेभल 60 भन्दा माथि गइसकेको छ, बाई गर्ने मौका बन्दै यो सेक्टरमा। र अब हामी हेर्छौँ होटल हेरौँ। होटल हेर्छौँ भने चाहिँ विगतको क्यान्डल हेर्दाखेरि साइडवेज देखिन्छ र आजको क्लोजिङ रहेको छ 3252 र 5 DMA price रहेको छ 3261। यो बियरिस रहेको छ भने 20 DMA price पनि बियरिस नै रहेको देख्न सक्छौँ। र यसको रेजिस्टेन्स हामीले बनाएका थियौँ 3340 र सपोर्ट लेभल बनाएका छौँ 3166। र म्याकडी हेर्दाखेरि केही सेलिङ प्रेसर कम भएको देखिन्छ तर बियरिस जोनमा रहेको देखिन्छ, बाइङ प्रेसर बन्दै देखिन्छ। आरएसआई पनि केही साइडवेज जस्तो खेल्दै रहेको छ। आरएसआईको लेभल रहेको छ 43, आरएसआई बियरिस लेभलमै रहेको देख्न सक्छौँ। अब हामी हाइड्रो हेर्छौँ भने चाहिँ हाइड्रो देख्न सक्छौँ। आजको ओपन रहेको थियो 2594, हाई रहेको थियो 2643, लो रहेको थियो 2594 नै र क्लोजिङ रहेको छ 2640 र यसको पोइन्टमा भन्दाखेरि 31.79 अङ्कले बढेको देखिन्छ र यसको रेजिस्टेन्स रहेको छ 2664 र यसको सपोर्ट रहेको छ 2566 र सेकेन्ड सपोर्ट रहेको छ 2494 र थर्ड सपोर्ट रहेको छ यसको 2336 र भोल्युम पनि बढेको देखिन्छ आज। र आरएसआई बुलिस जोनमै रहेको छ, बाई जोनमा पनि गइसकेको छ। म्याकडीबाट पनि बाई सिम्बल देख्न लागेको छ। वेट एन्ड वाच गर्दै गर्नुहोला यो सेक्टरलाई पनि। र अब हामी हेर्छौँ भने लाइफ इन्सुरेन्स हेर्छौँ। लाइफ इन्सुरेन्स हेर्छौँ भने चाहिँ यहाँ गोल्डन क्रसओभर भएको थियो, त्यस पछाडि बढेको देखिन्थ्यो निरन्तर 2-3 भने आज चाहिँ घटेको देखिन्छ। आज चाहिँ 66 अङ्कले घटेको देखिन्छ। आजको हाई थियो 17,660.75 र हाई थियो 17,670.10 र लो थियो 17,221.10 र यसको क्लोजिङ रहेको छ 17,302 र आज चाहिँ 0.38%ले घटेको देखिन्छ र अङ्कमा भन्नुपर्दा 66.8 अङ्कले घटेको देखिन्छ। सपोर्ट लेभल रहेको छ यसको 16,827 र रेजिस्टेन्स लेभल रहेको छ 17,705 र रेजिस्टेन्स लेभलतिर टेस्ट गर्न खोजेको जस्तो पनि देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो लामो समयको साइडवेज पछाडि बढ्न खोजेको केही देखिन्छ र बुलिस जोनमा रहेको छ यो सेक्टर भने म्याकडी बाई जोनमा रहेको देख्न सक्छौँ। आरएसआई भनेको आज केही डाउन भएको देखिन्छ। आरएसआई बुलिस जोनमा रहेको छ, 52को पोइन्टसँग यो बुलिस जोनमा रहेको देखिन्छ। आरएसआईको सपोर्ट रहेको छ 47को लेभलमा र मेजर सपोर्ट रहेको छ 34को लेभलमा। अब हामी हेर्छौँ माइक्रो फाइनेन्स हेर्छौँ भने चाहिँ यो अल टाइम हाईको रेजिस्टेन्स बनाएको थिएँ मैले र 5 DMA bullish, 20 DMA bullish. आजको ओपन रहेको छ 5498.13, हाई रहेको छ 5502.81, लो रहेको छ 5445.46 र क्लोजिङ रहेको छ 5463.62 र घटेको छ पोइन्टमा 17.80, पर्सेन्टेजमा माइनस 0.32%ले घटेको छ। र यो हिजोको र आजको हेर्दा केही साइडवेज जस्तो पनि देखिन्छ हिजोको र आजको क्यान्डल चाहिँ। र म्याकडीबाट चाहिँ सेल सिम्बल देखेको छ, म्याकडी जोन बुलिस रहेको छ र आरएसआईको जोन बुलिस जोनमा रहेको छ। हिजोको तुलनामा आज एक पोइन्टले डाउन भएको देखिन्छ र आरएसआई पनि बुलिस जोनमै रहेको देखिन्छ र यो चाहिँ केही अप हुँदैछ। वेट एन्ड वाच गर्दै गर्नु होला यो सेक्टरलाई नि। अब हेरौँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ र यो सेक्टर आज देख्न सक्छौँ अल टाइम हाई नजिकै नजिकै भन्दा पनि केही तल रहेको छ र त्यो रेजिस्टेन्सलाई चाहिँ आज ब्रेक गरेर माथि गएको देखिन्छ। आजको ओपन थियो 199.22 र हाई थियो 60 6050.97 र लो थियो 5917.88 र क्लोजिङ रहेको छ 6002.24 र यसको पोइन्ट चाहिँ 100 पोइन्टले बढेको देखिन्छ। पर्सेन्टेजमा 1.71%ले बढेको देखिन्छ र 5 DMA bullish, 20 DMA bullish, आरएसआईको level रहेको छ 64 बुलिसमा गइसकेको छ र म्याकडी पनि बुलिसमा रहेको छ। यसलाई पनि वेट एन्ड वाचमै राख्नुहोला यस सेक्टरका स्टकहरू। र अब हामी हेर्छौँ नन लाइफ। र नन लाइफ हेर्छौँ भने चाहिँ आज ओपन भएको छ 13,695.98, हाई रहेको छ 13,745 र लो रहेको छ 13,548, क्लोज रहेको छ 13,654। र आज चाहिँ यो पोइन्टमा 31.60ले बढेको छ भने पर्सेन्टमा 0.23%ले बढेको छ। यसको रेजिस्टेन्स रहेको छ 13,832 र सपोर्ट लेभल रहेको छ यसको सपोर्ट लेभल 13,017 र यसलाई चाहिँ हामीले माइनर सपोर्ट लेभलको आधारमा यसलाई यो लेभलतिर केही राख्यो 13,476को लेभलमा चाहिँ हामीले यसलाई सपोर्ट राखेका छौँ। हेरौँ आगामी दिनमा के रहन्छ। अब हामी हेर्छौँ अदर र अदर सेक्टर चाहिँ आजको ओपनिङ रहेको थियो 2161.81, हाई रहेको थियो 2167.51, लो रहेको थियो 2114.98, क्लोजिङ रहेको छ 2135.39, पोइन्टमा भन्नुपर्दा -19.21 अङ्क रहेको छ। पर्सेन्टेजमा भन्नुपर्दा -0.89%ले घटेको देखिन्छ। 20 DMA bullish, 5 DMA bullish, यसको रेजिस्टेन्स रहेको छ 2177 र सपोर्ट लेभल रहेको छ फर्स्ट सपोर्ट लेभल 2083, सेकेन्ड सपोर्ट लेभल रहेको छ 2013 र थर्ड सपोर्ट रहेको छ 1911 र भोल्युम नेगेटिभ रहेको छ। आरएसआई हिजोको पोइन्टमा 61 थियो भने आजको पोइन्टमा 59 रहेको छ। आरएसआई केही डाउन देखिन्छ भने बुलिस जोनमै रहेको छ। म्याकडी बाइङ जोनमै रहेको छ, बुलिस जोनमै रहेको छ। अब हेरौँ ट्रेडिङ। र ट्रेडिङ हेर्छौँ भने चाहिँ आज रेजिस्टेन्स टेस्ट गरेको देखिन्छ र यसको ओपन रहेको थियो 4026, हाई रहेको थियो 4124.47, लो रहेको थियो 3986.55 र क्लोजिङ रहेको छ 4006.34 र आज चाहिँ केही घटेको देखिन्छ, -41.20 अङ्कले घटेको देखिन्छ र पर्सेन्टेजमा -1.2 अङ्कले 2%ले घटेको देखिन्छ भने रेजिस्टेन्स लिएको छ 4108 र क्लोजिङ रहेको छ 4006 र सपोर्ट लेभल रहेको छ 3786, यसलाई केही माथि राख्नुपर्ने देखिन्छ र यसको सपोर्ट लेभल रहेको छ 3998मा माइनर सपोर्ट लेभल रहेको छ। मेजर चाहिँ हामीले यही लेभललाई नै मानौँ अहिले। र अब हामी हेर्छौँ इन्भेस्टमेन्ट। र हामीले यो सेक्टरलाई हेर्छौँ भने रेजिस्टेन्स ब्रेक गरेर क्लोजिङ भएको देखिन्छ। आजको ओपन थियो 100.23 र हाई थियो 101.46, लो थियो 99.99, क्लोज रहेको छ 100.91 र पर पोइन्टमा भन्नुपर्दा 0.76 अङ्कले बढेको छ। पर्सेन्टेजमा भन्नुपर्दा पनि 0.76%ले बढेको देखिन्छ। यसको रेजिस्टेन्स रहेको छ 100.73, क्लोजिङ रहेको छ 100.91, सपोर्ट रहेको छ 99.17, फर्स्ट सपोर्ट सेकेन्ड सपोर्ट रहेको छ 96.52, मेजर सपोर्ट रहेको छ 92.63। आरएसआईको लेभल रहेको छ बुलिस लेभलमा 56को लेभलमा र म्याकडीमा बाई सिम्बल पनि देखिएको छ र म्याकडीमा बुलिस पनि देखिएको छ। र यो सेक्टरको पनि वेट एन्ड वाच गर्दै गर्नुहोला।
र हस्त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। धन्यवाद।